भनिन्छ जिन्दगी उज्यालो हो, आशा हो, अवसरहरूको श्रृङ्खला हो, तर हामी कहिल्यै त्यसलाई अवसर जस्तो बाँच्न सिक्यौं? भनिन्छ जिन्दगी बहुमूल्य हो, तर हामीले त्यो मूल्य कहिल्यै महसुस गर्न सिक्यौं? साँच्चै भन्नुपर्दा हामी जिन्दगी बाँच्दै छैनौं, हामी केवल समय काट्दैछौँ। सवाल जिन्दगी के हो भन्ने होइन, सवाल त यो हो कि हामी त्यो जिन्दगी बाँचिरहेछौँ जसमा आफू हराइरहेका त छैनौँ। हामी हरेक बिहान नयाँ सपना बोकेर उठ्छौँ, उत्साहका साथ सुरुवात गर्छौँ, तर समयसँगै त्यो जोस किन हराउँदै जान्छ? त्यो उज्यालो किन बिस्तारै धमिलो हुँदै जान्छ? आज हामी यही प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्दैछौँ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्, किनभने साँचो समाधान तपाईले अन्तिमसम्म सुन्नु भएन भने सायद जीवनभर खोजिरहनु पर्नेछ। आजको सन्देशलाई अझ गहिरोसँग बुझ्न अब हामी यहाँ गौतम बुद्धको त्यो अमूल्य शिक्षा जोड्दैछौँ, जसले तपाईको सोच, तपाईको शान्ति र आत्मबोधको दिशा सधैँका लागि परिवर्तन गर्न सक्छ। गौतम बुद्धले भन्नुभएको थियो, तिमी कसको संगत गर्छौ त्यसैले तिमी को बन्छौ भन्ने तय हुन्छ। हामी नकारात्मकता भनेको केवल बोलचालको शैली हो भन्ने ठान्छौँ, तर यो त एक किसिमको मानसिक विष हो जसले तपाईको आत्मबल, खुसी र भविष्यलाई सिधै असर गर्छ। गौतम बुद्धको शिक्षामा यस्ता नकारात्मक मानिसहरूको असरबाट आफ्नो आत्मा जोगाउनका लागि 5 गहिरा र शक्तिशाली उपायहरू दिएका छन्, जसले तपाईको सोचलाई शुद्ध बनाउँछ, मनलाई स्थिर बनाउँछ र तपाईलाई जीवनको सही दिशातर्फ डोर्याउन सक्दछ। 1. मौनतालाई अँगाल्नुहोस्। नकारात्मक मानिसहरूलाई जवाब होइन, तपाईको मौनता नै सबैभन्दा बलियो उत्तर हो। 2. आत्मा पहिचान बलियो बनाउनुहोस्। जब तपाई आफैप्रति स्पष्ट हुनुहुन्छ, अरूको नकारात्मकताले तपाईलाई छुन सक्दैन। 3. प्रतिक्रिया नदिनुहोस्। क्रोधको प्रत्युत्तर नदिँदा तपाई आफ्नो शक्ति जोगाइरहनुहुन्छ। 4. सहानुभूति राख्नुहोस्। घृणालाई घृणाले होइन, केवल समझदारी र करुणाले जित्न सकिन्छ। र अन्त्यमा नम्बर 5, समयको मूल्य बुझ्नुहोस्। जसको सङ्गतले तपाईको ऊर्जा घटाउँछ त्यसबाट टाढा हुनु नै आत्मसम्मान हो। अब एउटा सर्वश्रेष्ठ छोटो कथा विषको थाली यहाँ जोड्दैछौँ। एक दिन बुद्धले शिष्यहरूलाई शान्त स्वरमा सोध्नुभयो, यदि तिमीहरूले अमृतको थालमा केवल एक थोपा विष हाल्यौ भने के त्यो अमृत अझै शुद्ध रहन्छ? शिष्यहरूले विनम्र स्वरमा उत्तर दिए, गुरु, थाल त अमृतले भरिएको हो, तर यदि त्यसभित्र एक थोपा विष मिसाइयो भने अब त्यो अमृत रहँदैन, त्यो त अब चुपचाप मार्ने विष बन्छ। बुद्धले मुस्कुराउँदै गहिरो स्वरमा भन्नुहुन्छ, त्यसैगरी तिमीहरू जति सकारात्मक सोच राख, जति शुद्ध मनले बाँच, यदि तिमीहरू नकारात्मक सोच, जलन र गुनासो र आलोचनाले भरिएका मानिसहरूसँग दैनिक घुलमिल भइरहन्छौ भने त्यो नकारात्मकता तिमीहरूभित्रै बिस्तारै पग्लिन थाल्छ अनि तिमीहरूले थाहा नपाइकन तिमीहरूभित्रको अमृत बिस्तारै विष बन्दै जान्छ। त्यसैले यदि तिमीहरू आफैलाई यस्ता नकारात्मक मानिसहरूको असरबाट जोगाउन चाहन्छौ भने तिनीहरूबाट टाढा बस्न सिक, किनभने उनीहरूको संगतले तिमीहरूलाई एकैचोटि भत्काउँदैन, तर चुपचाप तिमीहरूभित्रको उज्यालो निभाउँदै लैजान्छ। साथीहरू, आजको बुद्धको यो शिक्षाबाट एउटा कुरा प्रष्ट बुझौँ, नकारात्मक मानिसहरू सधैँ रहिरहनेछन्, तर तपाईको शान्ति, तपाईको सोच, तपाईको प्रतिक्रिया र तपाईको रोजाइमा भर पर्छ। गौतम बुद्धले हामीलाई देखाउनु भएको मार्ग यही हो, जहाँ शब्दभन्दा मौनताको गहिराई अझ बढी अर्थपूर्ण हुन्छ, जहाँ घृणाको उत्तर क्रोधले होइन करुणाले दिइन्छ, र जहाँ भिडको आवाजभन्दा आत्माको मौनता धेरै स्पष्ट सुनिन्छ।
किनभने साँचो शान्ति त्यो होइन जुन बाहिरी संसारमा खोजिन्छ। साँचो शान्ति त त्यो हो जसले आत्माभित्र गहिरो आत्मचिन्तनबाट बिस्तारै फुल झैँ फुल्न थाल्छ। त्यसैले सधैँ याद राख्नुहोस्, हामी यस्ता नकारात्मक मानिसहरूलाई परिवर्तन गर्न सक्दैनौँ, तर हामी उनीहरूको प्रभावबाट आफूलाई जोगाउने विकल्प चाहिँ सधैँ हाम्रो हातमा हुन्छ। किनभने आत्माको शुद्धता जोगाउन कहिलेकाहीँ दूरी प्रेमभन्दा जरुरी हुन्छ। दर्शकवृन्द, यहाँलाई आजको सन्देश कस्तो लाग्यो? कुन कुराले मन छोयो? कृपया कमेन्टमा आफ्ना भावना र अनुभव बाँड्न नबिर्सिनुहोस्। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोस्। तपाईंहरूको साथ नै हाम्रो ऊर्जा हो।